उपस्थित अब नेपाल सरकारका कार्यवाहक प्रधानमन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ। अहिलेको स्थितिमा जुन स्वास्थ्यकर्मीहरू बाहिरिँदै जाँदै हुनुहुन्छ, उहाँको रक्षा र सुरक्षा गर्नलाई चाहिँ कठिन परेको अवस्थामा उहाँको उदाहरण दिएर उहाँलाई जस्तै देशमै बसेर सेवा गर्न पनि सकिन्छ भन्ने कुराको डाक्टर साहबहरूलाई, नर्सहरूलाई एउटा सुरक्षाको व्यवस्था होस् र उहाँ जस्तै सबैको 100 वर्ष मनाउन पाइयोस् भन्ने पनि कामना गर्न चाहन्छु। र कार्यक्रमको सुरुमा नै के भनियो भन्दाखेरि 5वटा राजा, 35वटा प्रधानमन्त्री भनियो। भनेपछि एउटा व्यक्तिले आफ्नो पेसा इमान्दारितापूर्वक गर्नलाई, आफ्नो कामलाई चाहिँ निरन्तरता दिनलाई कुनै पनि तन्त्रले केही फरक पर्दैन रहेछ भन्नेको उदाहरण हुन सकेको। मान्छेले आफ्नो काम, आफ्नो पेसा गर्नलाई, चाहे त्यो स्वास्थ्य क्षेत्र होस्, इन्जिनियरिङ होस्, शिक्षा क्षेत्र होस्, जुनसुकै क्षेत्र होस्, आफ्नो काम गर्नलाई केही कुराले फरक पर्दैन रहेछ, राजनीतिले फरक पर्दैन रहेछ, तन्त्रले फरक पर्दैन रहेछ र आफ्नो पेसामा चाहिँ मान्छे इमान्दार भएर देशमै रहेर देशको सेवा गर्न सक्छ भन्ने प्रेरणा उहाँले जुन दिनुभएको छ, त्यो 3 करोड नेपालीले बुझ्नुपर्छ। त्यो सबैमा त्यो प्रेरणा जाओस्, यही शुभकामना दिन चाहन्छु। र तपाईँहरू सम्पूर्ण विभिन्न निकायबाट आउनु भएको छ, यो सबै निकायमा उहाँ जोडिनु भएको छ, अध्यक्ष भएर, सल्लाहकार भएर। यति धेरै निकायहरू रहेछ उहाँले योगदान दिनुभएको, त्यो पनि एउटा आश्चर्य अचम्मकै विषय हो।